नमस्ते साथीहरु, म तपाईहरुकै चिरपरिचित मित्र मोहन। तपाई अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा प्रस्तुत गर्ने सम्पूर्ण भिडियोहरूले तपाईहरुको दैनिक जीवनलाई सहजीकरण गराउनेछ भन्ने आशा राखेका छौँ। तपाईलाई महत्त्वपूर्ण जानकारी दिने क्रममा सदाको जस्तै आज पनि तपाईको सेवामा सम्बन्धित उपयोगी जानकारीहरू लिएर उपस्थित भइसकेको छु। आउनु सुरु गरौँ आजको विषयवस्तु। नेपाली समाजमा चाडपर्व होस् वा अन्य कुनै खुसी या दुःखको समयमा सकेसम्म रक्सी पिउने बहाना बनाइहाल्ने चलन हाबी हुँदै गएको छ। अझ सहरमा हुने प्राय भोजहरूमा रक्सीले मातिएका हुन्छन्। अहिले त कुनै भोजमा निम्तो आउँदा पनि निम्तो पाउने व्यक्तिले सवारी साधन लिएर आउनु कि नलिकन आउनु भनेर सोध्ने पनि गर्छन्। भोजमा रक्सी छ भने आफैले सवारी साधन चलाएर गएको त फाइदै हुँदैन, मापसेमा परिन्छ। यसको अर्थ के निकाल्न सकिन्छ भने मानिसहरूको रक्सीप्रतिको आसक्ति बढ्दै गएको छ। रक्सी एक प्रकारको मन्द विष हो। रक्सी सेवनकै कारण विश्वभरिमा हरेक वर्ष 33 लाख मानिसहरूको मृत्यु हुने गर्छ। रक्सी सेवनका कारण 200 भन्दा बढी रोग लाग्न सक्छ। रक्सी सेवन गरी सवारी चलाउँदा हुने दुर्घटना र त्यसको क्षतिको अवस्था उस्तै भयावह छ। 20 देखि 39 वर्ष उमेर समूहमा हुने मृत्युमध्ये 25% रक्सी सेवनका कारण हुने गरेको तथ्याङ्कले देखाउँछ। तर नेपाली समाजमा जब रक्सी हाम्रो मुखभित्र छिर्छ, नेपालीहरूको अंग्रेजी बाहिर आउन थाल्छ। कतिपय अवस्थामा अलिअलि अंग्रेजी बोल्न जान्ने मान्छे नशाको धारा प्रवाहमा धारा प्रवाह बोलेको सुनेको पनि छौं। हामी ठान्छौं रक्सीको सुरुमा अंग्रेजी बोल्ने वा बोल्न खोज्ने मान्छेले नाटक गरेको भन्ठान्छौं। हालै एक वैज्ञानिक अनुसन्धानले हामीले लामो समयदेखि मिथ बनाउँदै आएको रक्सी र अंग्रेजी भाषा बीचको यो सम्बन्ध पुष्टि गरेको छ। उक्त अनुसन्धानले भन्छ, मान्छेले कुनै पनि नयाँ भाषा सिकिरहेको छ भने सामान्य अवस्थामा भन्दा रक्सीको हल्का नशामा बढी धावा प्रवाह बोल्न सक्छ। वैज्ञानिकका आधारमा मान्छेले कुनै पनि नयाँ काम तबसम्म गर्न सक्दैन जबसम्म ऊ संकोच मान्छ। अनुसन्धानकर्ता अनुसार सीमित परिणाममा खाएको रक्सीले मान्छेको संकोच कम गराउँछ। संकोच कम भएपछि नयाँ काम गर्दा मनमा उत्पन्न हुने हडबडाहट र हिचकिचाहटलाई सजिलै जित्न सकिन्छ। यो त मानसिक अवस्थाको कुरा भयो। यति मात्र कारणले फरफर अंग्रेजी बोल्न सक्ने होइन। यसमा रक्सीले शारीरिक अवस्थामा ल्याउने परिवर्तन पनि जिम्मेवार छ। रक्सीको नशाले सबभन्दा पहिला हाम्रो मस्तिष्कको सोच वा विश्लेषण गर्ने प्रणालीलाई नै बढाइदिन्छ। यसले हाम्रो स्मरण शक्तिमा मात्र होइन, सतर्क वा चनाखो रहने क्षमता पनि नकारात्मक असर पुर्याउँछ। सोच्ने शक्ति र चनाखो रहने क्षमता एकैचोटि रक्सीले प्रहार गरेपछि मानिसको आत्मविश्वास ह्वात्तै बढ्छ। ऊ आफूलाई क्षमता भन्दा बढी आँटिलो ठान्दछ र त्यही अवस्थाले अंग्रेजी बोलाइ धावा प्रवाह हुन्छ। रक्सी र भाषासँग जोडिएको यो वैज्ञानिक निष्कर्ष बेलायती तथा डच अनुसन्धानकर्ताहरूको हो। यसै साता जर्नल अफ साइकोफार्माकोलोजीमा प्रकाशित शोधपत्रमा उनीहरूले रक्सी खाएको मान्छे मातृभाषा बाहेक अन्य भाषाहरू बोल्न सक्षम हुन्छ भनी वैज्ञानिकहरूले जवाफ दिएका थिए। मदिरा सेवनबारे जनमासमा केही भ्रम छन्। रक्सी पिएको बेला मन आँटिलो भएको, फुर्ती आएको र गाह्रो काम गर्न जोस हिम्मत बढेको अनुभव हुन्छ। रक्सीले मानिसको मस्तिष्कलाई धुमिलाइदिने, होसियारी र खतराको महसुसलाई कमजोर पारिदिने हुनाले आफू आँटिलो भएको अनुभव हुन्छ। त्यसैले मदिरा सेवन गरेको बेला आउने आँट जोस पनि देखावटी मात्रै हो। यसले झन ठूलो खतरा निम्त्याउन सक्छ। अर्को कुरा के भने मदिरा सेवन गरेपछि हाम्रो शरीरमा एक प्रकारको हर्मोन पैदा हुन्छ जसलाई सेराटोनिन र डोपामाइन भनिन्छ, जसले हाम्रो दिमागलाई रमाइलो फिल गराइदिन्छ। जसकारण मानिसहरू आफ्नो मातृभाषा बाहेक अन्य भाषा बोल्न रुचाउँछन्। साथीहरू, तपाईलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिटै भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्ते, बाई बाई।